नमस्कार, म श्रीराम। इङ्ग्लिस न्यू इयर 2019 को उपलक्ष्यमा आज युवा पिँढीहरूलाई केन्द्रित गरेर यो भिडियो तयार पारेको छु। यदि तपाईँ विवाह गर्ने उमेरको हुनुहुन्छ, विवाह गर्दै हुनुहुन्छ भने you need to watch this video before you marry. Simple philosophy, मान्छेहरूलाई लाग्छ no need, but it is very important to have a matching life together. प्रत्येक साल कति जोडीले प्रपोज राख्छन् होला, इङ्गेजमेन्ट गर्छन् होला, विवाह गर्छन् होला। केटोले भन्छ will you marry me, केटीले भन्छ यस। त्यसपछिको त्यो जोडी त्यो वेडिङ डे कुर्नका लागि यति एक्साइटेड हुन्छ नि कि हर दिन एक साल बराबर हुन्छ। वेडिङ भनेको एउटा समारोहमा कसैसँग मनाइने उत्सव, जुन कानुनद्वारा चिनिएको श्रीमान श्रीमतीको रूपमा, पति पत्नीको रूपमा एक बनेको सहमतिपूर्ण अनुबन्धित घोषणा, फर्मालिटी। अब म्यारिज, विवाह भनेको त्यो पति पत्नी बनिसकेपछि निभाइने बनाइने एउटा म्युचुअल रिलेसनसिप। अब हामी कुन चाहिँ सम्बन्धका लागि तयार हुने, विवाहका लागि या विवाहपछिको सम्बन्धका लागि? हामी विवाहका लागि तयारी त हुने गर्छौँ, तर विवाहपछिको सम्बन्धका लागि तयारी हुने गर्दैनौँ र त ससाना कुरामा पनि सम्बन्ध विच्छेद हुने गर्छन्। मैले एउटा लिभिङ टुगेदरमा रहेको एउटा जोडी देखेको छु जुन दैनिक रूपमा झगडा गर्छ। केटी भन्छन् मलाई जति सक्दो छिटो विवाह गर। उनको बुझाइ छ छिटो विवाह हुन नसक्नु नै हाम्रो झगडाको मूल जरा हो। जस्ट फर्मालिटी पुरा गरेर श्रीमान श्रीमती बनेर त्यो असमझदारी उत्पन्न गराउने शैतान प्रलय भएर जान्छ विवाह पश्चात? अवश्य जाँदैन। यो अनुभव त विवाह गरेका मान्छेहरूलाई थाहा छ नि। त विवाहको खर्च हेर्नुहोस्, कति ठुलो खर्च गर्छौँ हामी विवाहमा, कति महत्त्व दिन्छौँ, कति सतर्क बन्छौँ विवाहमा हुन सक्ने कमजोरीप्रति, त्यो व्यवस्थाका लागि, प्लानिङका लागि कति मेहनत गर्छौँ। त्यो विवाहमा यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर निर्देशन दिनेहरूप्रति कति ध्यान दिएर सुन्ने गर्छौँ। तर विवाहपछिको सम्बन्धलाई कसरी निभाउनुपर्छ भन्ने सुझावकर्ता, मेन्टोर, एडभाइजरको जरुरी ठान्दैन। कति बलियो हुन्थ्यो होला त्यो सम्बन्ध जति समय, शक्ति, सम्पत्ति विवाह प्लानिङ र वेडिङ डेका लागि लगाउँछौँ, त्यति नै ध्यान त्यो सम्बन्ध निभाउनका लागि लगाइयो भने। अब फरक हेर्नुहोस्, विवाहका लागि चाहिन्छ योजना, सम्बन्धका लागि चाहिन्छ प्रतिज्ञा, विवाहका लागि चाहिन्छ समारोह, सम्बन्धका लागि चाहिन्छ स्वीकारोक्ति, विवाहका लागि चाहिन्छ तिथिमिति, सम्बन्धका लागि चाहिन्छ पुरै जीवन, विवाहका लागि चाहिन्छ पाहुनाहरूको लिस्ट, सम्बन्धका लागि चाहिन्छ समाज, विवाहका लागि चाहिन्छ औपचारिक प्रतिबद्धता, समाजका लागि सम्बन्धका लागि चाहिन्छ निरन्तर कृतज्ञता, विवाहका लागि चाहिन्छ गरगहना पहिरन, सम्बन्धका लागि चाहिन्छ पारदर्शिता, विवाहका लागि चाहिन्छ वचन, सम्बन्धका लागि चाहिन्छ व्यवहारिकता। विवाह साधारण बनोस्, सम्बन्ध असाधारण। सानो विवाह ठुलो सम्बन्ध बनोस्, ठुलो विवाह सानो सम्बन्ध होइन। हामी चाहन्छौँ हाम्रो सम्बन्ध विवाहभन्दा पनि भव्य होस्, तर लगानी गर्छौँ विवाहमा, सम्बन्धलाई फ्रीमा चलाउँछौँ। त्यसैले विवाहका लागि भन्दा पनि विवाहभन्दा पछाडिको सम्बन्धका लागि तयारी हुने गर्नु। त्यसपछि यो life will be much more beautiful than your wedding. My best wishes for 2019. Best of luck.